आज एन्ज्याक डे, अस्ट्रेलिया र न्युजिल्यान्डको सैनिकहरूले ज्यान गुमाएको सम्झनामा र उहाँहरूको सम्मानमा हरेक वर्ष 25 अप्रिलका दिन एन्ज्याक डे मनाउने गरिन्छ। एन्ज्याक डेको अवसरमा अस्ट्रेलिया र न्युजिल्यान्डमा विभिन्न कार्यक्रम गरी युद्धमा ज्यान गुमाउनेहरूको सम्झनामा र उहाँहरूको सम्मानमा कार्यक्रमहरू आयोजना गरेर मृत आत्माको चिर शान्ति र ज्यान गुमाउने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै कार्यक्रम मनाइएको थियो। अस्ट्रेलियाको राजधानी क्यानबेरा र अस्ट्रेलियामा पनि विभिन्न कार्यक्रम गरी एन्ज्याक डे अर्थात् आजको दिन 25 अप्रिलका दिन बिहानै प्रातःकालीन सेवा, प्रातःकालीन कार्यक्रमको आयोजना गरिएको थियो। अस्ट्रेलियाको राजधानी क्यानबेरामा पनि एन्ज्याक डेको अवसरमा बिहानदेखि नै डन सर्भिसको कार्यक्रमहरू आयोजना गरिएको थियो। प्रधानमन्त्री एन्थनी अल्बनिजीले पनि अस्ट्रेलियाको राजधानी क्यानबेरा स्थित वार मेमोरियलमा बिहान 5 बजे आयोजित डन सर्भिसमा उपस्थित भई आफ्नो मन्तव्य राख्नुभएको थियो।
At this hour, upon the 25th of April in 1915, Anzac became one of the immortal names in history. We who are gathered here think of those who went out to the battlefields of all wars but did not return. We feel them still near us in spirit. We wish to be worthy.
त्यसैगरी क्यानबेरा सर्भिस क्लबको आयोजनामा राजधानी क्यानबेराको मनुका ओभलमा आयोजित एक कार्यक्रममा युद्धमा ज्यान गुमाउनेहरूको स्मरण गरिएको थियो भने ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गरिएको थियो। यो वर्षको एन्ज्याक डे विशेष रहेको थियो। सन् 1915मा पहिलो पटक ग्यालिपोलीमा अस्ट्रेलिया र न्युजिल्यान्डका सेनाहरूले पाइला टेकेका थिए। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र विभिन्न किसिमका युद्धहरूमा ज्यान गुमाउने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन र एन्ज्याक डेको अवसरमा हार्दिक शुभकामना र सम्पूर्ण शहीदका परिवारहरूप्रति नमन।